नमस्कार, रात्रिकालीन यो फेसबुक लाइभमा छु र रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्जबाट पनि तपाईले आजको यो कुराकानी सुन्न सक्नुहुनेछ। खास गरेर कोरोना भाइरसले निम्त्याएको सङ्कट र यसले प्रदेश 1 मा पारेको प्रभावको विषयमा म कुराकानी गर्नको लागि गइरहेको छु। आजको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ यो प्रदेशमा 112 जना क्वारेन्टाइनमा हुनुहुन्छ, 69 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ, आइसोलेसनमा 5 जना हुनुहुन्छ र उहाँहरू डाक्टरको निगरानीमा हुनुहुन्छ। त्यस्तै प्रहरीले यो प्रदेशभरिबाट आज 206 जनालाई नियन्त्रणमा लिएको थियो। उहाँहरू चाहिँ यो सडकमा जाने र जथाभावी हिँड्ने गरेकाले पक्राउ गरिएको थियो। त्यस्तै 784वटा सवारी साधन आज दिनभरिमा नियन्त्रणमा लिएको थियो। पछिल्लो विवरण अनुसार प्रदेश 1 को हिमाली जिल्ला सोलुखुम्बुमा केही पर्यटकहरू पनि अलपत्र परेको हामीले जानकारी पाएका छौँ र दक्षिणी जिल्लाका सीमावर्ती क्षेत्रको सानो भन्सार नाकामा पनि केही मानिसहरू अलपत्र परेको हामीले जानकारी पाएका छौँ। र खास गरेर चाहिँ यो प्रदेशमा चाहिँ बिरामीहरूको चेक जाँच प्रक्रिया सुरु गर्नुपर्छ भन्ने खालको माग जनस्तरमा छ र प्रदेश सरकार र सङ्घीय सरकारले पनि यहाँ चेक जाँच गर्ने कुरालाई जोड दिएको छ र त्यसको तयारी सुरु भएको भन्ने जानकारी चाहिँ आएको छ, तर कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा यकिन छैन। त्यस्तै यस प्रदेशका स्वास्थ्य कर्मीहरूले चाहिँ सुरक्षित ढङ्गले चाहिँ सेवामा जान पाउनुपर्ने माग राखेका छन्। उनीहरूले आफूले लगाउनु पर्ने लुगा, आफूले प्रयोग गर्नुपर्ने उपकरणका सन्दर्भमा कुरा उठाएका छन्। यो प्रदेशमा चाहिँ खास गरेर चाहिँ स्वास्थ्य कर्मीकै विषयलाई चाहिँ अब सर्वसाधारणले जोड दिन चाहिरहेका छन्। उनीहरूलाई कसरी परिचालन गर्ने, उनीहरूको अवस्था के छ र कुन कुन अस्पतालमा कस्तो कस्तो सेवा पाइन्छ भन्ने कुरामा चाहिँ जोड दिएका छन् र बनिरहेका क्वारेन्टाइनहरू पनि व्यवस्थित र राम्रो ढङ्गले र त्यहाँ स्वास्थ्य सेवा पाउने ढङ्गले हुनुपर्छ भनेर आवाज पनि उठिरहेको छ र विभिन्न निकायहरूले स्वस्थ रहनको लागि र घरभित्रै रहनको लागि चाहिँ आह्वान गरिरहेका छन् र बाहिरका मान्छेहरूसँग सम्पर्क नगर्नको लागि पनि आह्वान गरिरहेका छन् र यो मा चाहिँ सबैभन्दा बढी साथ दिनुपर्ने चाहिँ भनाइ सरकारको र स्थानीय निकायको पनि छ र स्थानीय निकायहरूले प्रवाहित गर्ने सूचनाहरू अझै प्रभावकारी ढङ्गले हुनुपर्ने देखिन्छ। खास गरेर कहाँनिर एम्बुलेन्स पाइन्छ, कहाँ कुन डाक्टरलाई सम्पर्क गर्ने, कुन कुन अस्पतालमा सेवा छ भन्ने कुराको जानकारी अझै जनस्तरमा पुगेको छैन र यो प्रदेशमा औषधिहरूको व्यवस्थापन कस्तो छ भन्ने कुरा चाहिँ जनताहरूले अझै राम्ररी थाहा पाउन सक्यो भने मलाई लाग्छ अहिलेको यो चाहिँ सङ्क्रमणबाट जनताहरूले सन्तुष्टि लिनेछन्। धन्यवाद।